नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छौं बाबुराम तिमिल्सेना र म निर्मला ठकुराठी। आज मिति 2079 साल पौष महिनाको 11 गते सोमबार, तदनुसार 2022 डिसेम्बर 26 तारीक, नेपाल सम्बत 1143। हिजो प्रधानमन्त्री नियुक्त हुनुभएको छ। कान्तिपुर लगायत आजका राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले यसै प्रसंगलाई प्राथमिकताका साथ समाचार बनाएका छन्। गठबन्धन छाडेर गठबन्धन, दाहाल प्रधानमन्त्री, राष्ट्रिय राजनीतिको केन्द्रमा फर्कियो एमाले, ओझेल पर्यो कांग्रेस शीर्षक र उपशीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल देशको 44औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार संयुक्त सरकारको नेतृत्व गर्ने गरी दाहाललाई हिजो साँझ नियुक्त गर्नुभएको हो। शपथ आज अपराह्न 4 बजे हुँदैछ। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाउँदै एमाले सहित 7 दलीय समीकरण बनाएर आज आइतबारै दाहालले प्रधानमन्त्री पदमा दावी पेश गर्नुभएको थियो। प्रतिनिधि सभाका 275 मध्ये एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6, नागरिक उन्मुक्तिका 4 र स्वतन्त्र 3 गरी 169 सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री बन्नु भएको हो। उहाँको यो तेस्रो सत्तारोहण हो। दाहाल यसअघि 2065 र 2073मा 9-9 महिना प्रधानमन्त्री बन्नु भएको थियो। यसपालि भने 2.5 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि एमालेलाई छाड्ने सहमति भएको छ। 2074को निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन नभएपछि केपी शर्मा ओलीसँग तिक्ततापूर्ण सम्बन्ध गुजार्नुभएका दाहाल ओलीकै साथले सत्ता नेतृत्वमा पुग्नु भएको छ। प्रतिनिधि सभा विघटन, तत्कालीन नेकपा भंग र एमाले विभाजनका घटनाक्रमले ओली र दाहालबीच संवाद ठप्प मात्र थिएन, चर्को घोचपेच चलिरहेको थियो। आम निर्वाचनको परिणामले बोलचाल खोलेको एक महिनामै उहाँहरू सत्ता सहकार्यका लागि तयार हुनुभएको हो। गठबन्धन छाडेर गठबन्धन, दाहाल प्रधानमन्त्री, राष्ट्रिय राजनीतिको केन्द्रमा फर्कियो एमाले, ओझेल पर्यो कांग्रेस शीर्षक र उपशीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ।
त्यस्तै आजको गोर्खापत्र दैनिकले पनि आफ्नो अग्र पृष्ठमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री नियुक्त, प्रतिनिधि सभाका 169 सदस्यको समर्थन, शपथ ग्रहण आज शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको 44औं प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आइतबार प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76(2) बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपतिले उहाँ प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई सहित कार्यकालको सफलताको कामना गर्नुभएको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्ड तेस्रो कार्यकालका लागि नियुक्त हुनुभएको हो। 2065 र 2073मा सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड झण्डै 6 वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्न पुग्नुभयो। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीका अनुसार नवनियुक्त प्रधानमन्त्री प्रचण्डले सोमबार अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुनेछ। त्यसैगरी उपशीर्षकमा 7 दलको समर्थन भन्ने समाचार गोर्खापत्रले प्रकाशित गरेको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डले 7 राजनीतिक दलको समर्थन प्राप्त गर्नुभएको छ। 3 स्वतन्त्र सांसदले पनि उहाँलाई समर्थन गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले प्रधानमन्त्री पदमा प्रचण्डलाई समर्थन गर्नुभएको हो भनेर गोर्खापत्र दैनिकले आफ्नो अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त, प्रतिनिधि।
सभाका 169 सदस्यको समर्थन र शपथ ग्रहण आज शीर्षकको समाचार थियो यो।
सत्ता राजनीतिमा उथलपुथल शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। यसरी बन्यो नयाँ गठबन्धन उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ, तत्कालीन नेकपा भित्रको खिचातानी र आन्तरिक संघर्षले करिब 2/3 बहुमतको सरकार गुमाउनुभएका एमाले अध्यक्ष केपी ओलीको कांग्रेस नेतृत्वको गठबन्धन जुनसुकै मूल्यमा पनि भत्काउने रणनीति र जस्तोसुकै समीकरण मार्फत भए पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने माओवादी अध्यक्ष प्रचण्डको अर्जुन दृष्टि थियो। आ आफ्नो हित हेर्नुभएका ओली र प्रचण्डले विगतको तिक्तता भुल्दै सहकार्यका लागि संयोगको खोजी गरिरहनु भएको थियो र त्यो संयोग प्रचण्डलाई प्रधानमन्त्री बनाउन नसकिने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबाको अडानले बनाइदियो। देउबाको खेमाबाट बाहिर निस्कदा निस्कदै ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुभयो, जसमा गठबन्धन भत्काउने ओलीको र प्रधानमन्त्री बन्ने प्रचण्ड दुवैको चाहना एकसाथ सम्बोधन भएको छ। 275 मध्ये 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री अर्को उपशीर्षक छ। त्यसैगरी प्रचण्डलाई मोदी र चीनको बधाई उपशीर्षकमा नयाँ पत्रिका पुनः अगाडि लेख्छ, प्रधानमन्त्री नियुक्त भएकोमा प्रचण्डलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिनुभएको छ। हिजो राति मोदीले ट्विटरमा लेख्नु भएको छ, नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा प्रचण्डलाई हार्दिक बधाई छ। भारत र नेपाल बीचको विशिष्ट सम्बन्ध गहिरो सांस्कृतिक र जनता बीचको न्यानो सम्बन्धमा आधारित छ। यो मित्रतालाई थप सुदृढ गर्न म तपाईंसँग मिलेर काम गर्न प्रतीक्षारत रहेको छु। यसैगरी चीनले पनि प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभए लगत्तै बधाई दिएको छ। चिनिया राजदूतावासका प्रवक्ताको नाममा रहेको ट्विटर ह्याण्डलबाट हिजो प्रचण्डलाई बधाई दिइएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 44औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ट्विटरमा भनिएको छ। भारतीय नेता र विज्ञ भन्छन्, नयाँ सरकारसँग भारतको राम्रो सम्बन्ध र सहकार्य रहनेछ। अर्को उपशीर्षक छ नयाँ पत्रिकामै, नेपालका दुई ठूला वामपन्थी दलले प्रधानमन्त्रीमा आश्चर्यजनक सहमति गरेपछि भारतका नेता र विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। कतिपयले प्रचण्ड नेतृत्वको सरकारले नेपालले राजनीतिक स्थायित्व र विकास हासिल गर्ने अपेक्षा गरेका छन् भने केही विश्लेषकले चीनको सहयोगमा कम्युनिष्ट पार्टीहरू पुनः एकै ठाउँमा आएको र भविष्यमा कम्युनिष्ट एकतातर्फ अघि बढ़न सक्ने टिप्पणी गरेका छन्। नेपालका लागि भारतका पूर्व राजदूत रणजीत रायले नयाँ सरकारसँग भारतको राम्रो सम्बन्ध र सहकार्य रहने बताउनु भएको छ। प्रचण्ड किङ मेकरबाट किङ हुनुभएको छ। नेपाली कांग्रेस विजयको शिखरबाट तल खसेको छ। नयाँ सरकारसँग भारतको राम्रो सम्बन्ध रहनेछ। विशेष गरी ऊर्जा क्षेत्र लगायत हाम्रा पारस्परिक लाभकारी सहकार्य थप बलियो बनाउन भारतले नेपाल सरकारसँग काम गर्नेछ। पूर्व राजदूत रायले भन्नुभयो, प्रचण्डले केही महिना अघि मात्रै भारत भ्रमण गर्नुभएको थियो र भारतमा सरकार र पार्टी दुवै तहमा व्यापक छलफल एवं परामर्श गर्नुभएको थियो। सत्ता राजनीतिमा उथल पुथल नयाँ पत्रिकाको यो मुख्य खबर हो।
त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि हिजो सरकार गठनका क्रममा के कस्ता कसरत भए भनेर समयरेखामा प्रस्तुत गरेको छ। के के भयो हिजो दिनैभर? 9 बजे माओवादी केन्द्रको आन्तरिक बैठक, 9:30 बजे कांग्रेसको आन्तरिक बैठक, 10:30 बजे दाहाल देउवा भेट, 12 बजे झलनाथ खनाल बैठकमा प्रवेश, 12:30 बजे बालुवाटारबाट दाहाल बाहिरिनुभयो, 12:45 बजे बालुवाटारमा पत्रकार सम्मेलन, 1 बजे माओवादी र कांग्रेसको छुट्टा छुट्टै छलफल, राप्रपा अध्यक्ष लिङदेन बालकोटमा, 1:30 बजे नारायणकाजी श्रेष्ठलाई लिएर दाहाल पुनः बालुवाटार, रासोपा सभापति लामिछाने बालकोटमा, 2 बजे दाहाल पुग्नुभयो बालकोट, 3 बजे सीके राउत बालकोटमा, 3:30 बजे दाहाललाई प्रधानमन्त्री बनाउने बालकोट बैठकको निर्णय, 4:30 बजे ओली र दाहाल सहित 7 दलीय नयाँ गठबन्धन राष्ट्रपति कार्यालयमा, 4:45 बजे दाहालद्वारा प्रधानमन्त्रीमा दावी पेश, 5:15 बजे दाहाल प्रधानमन्त्री नियुक्त भनेर यसरी समय रेखा प्रस्तुत गरेको छ अन्नपूर्ण पोस्ट दैनिकले।
यता राजधानीले प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री, ओली र प्रचण्ड बीच आधा आधा कार्यकालको सहमति शीर्षकमा मुख्य समाचार बनाएको छ भने राजधानीकै अग्रपृष्ठमा समाचार छ। एमालेबाट को बन्ला राष्ट्रपति शीर्षकमा समाचार। एमाले प्रधानमन्त्री माओवादीलाई छोड्दा आफूले राष्ट्रपति लिने सहमति गरेको छ। एमाले र माओवादी बीच राष्ट्रपति एमालेलाई दिने सहमतिसँगै एमालेबाट भावी राष्ट्रपति को बन्ला भन्ने चर्चा शुरू भएको छ। एमाले र माओवादी बीच 2074कै जस्तो मोडलमा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादी केन्द्रले लिने सहमति भएको छ भने सभामुख पद प्रधानमन्त्रीसँगै आलो पालो गर्ने सैद्धान्तिक सहमति जुटेको छ। अहिले सरकार गठनमा मात्रै सहमति जुटेको छ, बाँकी पदमा छिट्टै छलफल गरी निष्कर्षमा पुग्नेछौ, एमालेका एक नेताले भन्नुभयो। राष्ट्रपति चयनको समय अझै एक महिना भन्दा बढ़ी छ, तर यसअघि राष्ट्रपतिबारे धेरै चर्चा भएकाले एमालेबाट मुलुकको सर्वोच्च पदमा को जान्छन् भन्ने चासो बढ़ेको हो। एमालेका ती नेताका अनुसार राष्ट्रपतिका लागि 3 जना भन्दा बढ़ी नेताको नाममा छलफल हुने सम्भावना छ। एमाले स्रोतका अनुसार एमालेबाट राष्ट्रपतिका लागि उपाध्यक्ष सुवास नेम्वाङको बढ़ी सम्भावना छ। यसैगरी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको पनि उत्तिकै सम्भावना रहेको बताइन्छ। समकालीन राजनीतिमा शाक्य तुलनात्मक लामो अनुभव र संघर्ष गर्नुभएकी नेत्री हुनुहुन्छ। दोहोरिएर एमाले उपाध्यक्ष रहनु भएकी शाक्य गत वर्ष एमाले विभाजन हुँदा ओलीलाई साथ दिनुभएको थियो। एमालेबाट को बन्ला राष्ट्रपति राजधानीको अग्र पृष्ठको खबर हो यो। सातै प्रदेशमा नयाँ गठबन्धनको बहुमत शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर रहेको छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन टुटेसँगै प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेको छ। त्यही गठबन्धनबाट हिजो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नयाँ समीकरणका कारण मुलुकका मुख्य 35वटा पदमा संसदको सबैभन्दा ठूलो दल कांग्रेस वञ्चित हुने देखिएको छ। सातै प्रदेशमा नयाँ गठबन्धन कस्तो छ त कान्तिपुरले यहाँ उल्लेख गरेको छ। सुदूरपश्चिममा कुल सांसद 53 जना रहनु भएको छ। बहुमतको संख्या 27 छ भने एमाले गठबन्धन 29 जना सांसद रहनु भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा कुल सांसद 40 जना हुनुहुन्छ। बहुमत संख्या 21 जना, एमाले गठबन्धनबाट 24 जना सांसद रहनु भएको छ। त्यसैगरी गण्डकी प्रदेशमा कुल सांसद संख्या 60 रहेको छ। बहुमत संख्या 31 छ भने एमाले गठबन्धनबाट 32 जना। त्यसैगरी बागमतीमा कुल सांसद संख्या 110 जना, बहुमत संख्या 56, एमाले गठबन्धनबाट 61 जना रहनु भएको छ। लुम्बिनी प्रदेशमा कुल सांसद 87 जना हुनुहुन्छ। बहुमत संख्या 44, एमाले गठबन्धनबाट 52 जना। मध्य प्रदेशमा कुल सांसद 107 जना, बहुमत संख्या 54, एमाले गठबन्धनबाट 62 जना हुनुहुन्छ भने प्रदेश 1मा कुल सांसद 93 जना, बहुमत संख्या 47 जना र एमाले गठबन्धनबाट 60 जना सांसद रहनु भएको छ। सातै प्रदेशमा नयाँ गठबन्धनको बहुमत कान्तिपुरको भित्री पृष्ठको खबर हो यो।
त्यस्तै आजको नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। कांग्रेस 5 वर्ष अघिकै नियतिमा शीर्षक दिएर मक्सिर 4 गते सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनबाट पहिलो दल बने पनि नेपाली कांग्रेस नयाँ सरकारको नेतृत्व लिन चुकेको छ। प्रधानमन्त्री र राष्ट्रपति सहितका सबै पद आफ्नै दलमा राख्ने अडान लिँदा प्रदेशदेखि संघसम्म नयाँ सरकारको नेतृत्व लिनबाट कांग्रेस चुकेको हो। प्रधानमन्त्री, राष्ट्रपति सहितका प्रमुख पद आफैमा राख्ने अडान कांग्रेसले नछाडेपछि माओवादी केन्द्र गठबन्धन तोडेर एमालेसँग जोडिन पुगेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री दावी गर्न 7 दिनको समय सीमा दिनुभएको थियो। राष्ट्रपतिले दिएको समय सीमा सकिन लाग्दा कांग्रेससँगको गठबन्धन तोड्दै माओवादी केन्द्रले एमाले सहितका विभिन्न दलको समर्थनमा सरकारको नेतृत्व लिएपछि कांग्रेस 5 वर्ष अघिकै अवस्थामा पुगेको छ भनेर नागरिक दैनिकले कांग्रेस 5 वर्ष अघिकै नियतिमा शीर्षकमा समाचार प्रकाशित गरेको छ।
यता देउबा दम्पतिको आत्मघाती हट शीर्षकमा कान्तिपुरको अग्र पृष्ठमा खबर छ। प्रतिनिधि सभाको ठूलो दल कांग्रेस राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्मका सबै शक्तिशाली भूमिकाबाट विमुख हुने भएको छ। यो अवस्थाको जस अपजस लिने गरी निर्णय प्रक्रियामा केन्द्रीय सदस्य मात्र होइन पदाधिकारीलाई समेत सामेल गराइएन। देउबा दम्पतिको आत्मघाती हट शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर रहेको छ।
यसपछि भने हामीले कारोबार दैनिकबाट मौसमी कामदार कोरिया जाने विभागमा दर्ता गरी श्रम स्वीकृति दिने तयारी शीर्षकको समाचार लिएका छौं। कोरिया जाने तयारीमा रहेका मौसमी कामदारको वैधानिकताका लागि वैदेशिक रोजगार विभागले फेमिस प्रणालीमा दर्ता गराएर अन्तिम श्रम स्वीकृति दिने तयारी गरेको छ। कोरियाका स्थानीय तहले माग गर्ने नेपाली मौसमी कामदारको छनौट यहाँका स्थानीय तहले गर्ने र त्यसको अनुमति विभागले दिने गरी तयारी गरिएको हो। विभागका महानिर्देशक उमाकान्त आचार्यले कोरियाको सिजनल वर्किङ भिजाका लागि दुई सरकारका स्थानीय तहबीच सम्झौता भएको जनाउँदै संघीय सरकारको वैधानिकताको अनुमति मिलाएर पठाउने तयारी भइरहेको बताउनुभयो। कोरिया सिजनल भिसामा श्रमिक पठाउन नेपालका स्थानीय तहले धेरै युवा छनौट गरेको पाइन्छ। महानिर्देशक आचार्यले कारोबारसँग भन्नुभयो, नेपालको संविधानमा दुई देशबीचको सम्झौता संघीय सरकारले गर्ने उल्लेख रहेको छ। यही कानूनी अड़चनलाई फुकाउन संघीय सरकारले अन्तिम अनुमति दिन विभागमा दर्ता गराउने तयारी गरिरहेको हो भन्ने शीर्षकको समाचार कारोबारले प्रकाशित गरेको छ।
रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। शीतलहरबाट जोगाउने सरकारको उपाय, मधेसमा घरका भित्ता लिप्न 10,000 सहयोग शीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार रहेको छ। सरकारले तराईका नागरिकलाई शीतलहरको जोखिमबाट जोगाउन घरका भित्ता माटोले लिपपोत गर्ने योजना कार्यान्वयनमा ल्याउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सरकारले यो योजना कार्यान्वयनमा ल्याउन लागेको हो। यसका लागि प्रति घर 10,000 रूपियाँ वितरण गर्ने तयारी छ। सम्बन्धित स्थानीय तह र जिल्ला प्रशासनको समन्वयमा उक्त रकम सेवाग्राहीलाई वितरण गरिनेछ। उक्त रकमले चिसो नछिर्ने गरी घरका भित्ता लिपपोत गर्नुपर्नेछ। प्राधिकरणले यसको निर्णय गरिसकेको छ। प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेलले तराईका नागरिकलाई शीतलहरबाट जोगाउन घरका भित्ता लिपपोत गर्ने योजना कार्यान्वयनमा ल्याइएको बताउनुभयो। शीतलहरबाट जोगाउने सरकारको उपाय, मधेसमा घरका भित्ता लिप्न 10,000 सहयोग, नयाँ पत्रिकाको भित्री पृष्ठको खबर हो यो।
यता गोर्खापत्र दैनिकले आफ्नो अर्थ पृष्ठमा 12,000 विद्युतीय सवारी भित्री शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा 12,284 विभिन्न विद्युतीय सवारी साधन आयात भएका छन्। भन्सार विभागले तयार पारेको गत साउनदेखि मक्सिरसम्मको तथ्याङ्क अनुसार 5 अर्ब 58 करोड़ 64 लाख रूपियाँ मूल्यका ठूला बसदेखि विद्युतीय साइकलसम्म आयात भएका हुन्। सरकारले गत वैशाखदेखि नै पेट्रोलियमका 4 पाङ्ग्रे सबै र 150 सीसी क्षमता भन्दा माथिका मोटरसाइकल आयातमा रोक लगाएको थियो। चालू आर्थिक वर्षको बजेट वक्तव्य मार्फत विद्युतीय सवारी साधनमा सरकारले कर छूट उपलब्ध गराएकाले यो परिणाममा विद्युतीय सवारी साधन आयात भएको हो। नेपालमा सबैभन्दा धेरै आयात हुने विद्युतीय सवारी साधनमा स्कूटर तथा मोटरसाइकल छन्। पेट्रोलियम सवारी साधन आयातमा गरिएको निषेध र विद्युतीय सवारी प्रवर्धनका लागि लिएको विभिन्न खाले कर छूटका कारण चालू आर्थिक वर्षको पहिलो 5 महिनामा सो परिणामका विभिन्न विद्युतीय सवारी साधन नेपाल आयात भएको देखिएको छ भनेर गोर्खापत्र दैनिकले 12,000 विद्युतीय सवारी साधन भित्रिए शीर्षकको समाचार प्रकाशित गरेको छ।
72% वयस्क जनसंख्यालाई ऋण लिन साहु महाजनकै भर। कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। मुलुकका झण्डै 72% वयस्क जनसंख्या बचत तथा ऋणका लागि साहु महाजनको भर पर्नुपर्ने अवस्था रहेको राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। मुलुकमा वित्तीय साक्षरता बढ़ेको, 752 स्थानीय तहमा वाणिज्य बैंककै शाखा पुगेको, वित्तीय पहुँच विस्तार भएको दावी सरकारले गरिरहेको बेला राष्ट्र बैंककै वित्तीय साक्षरता आधार सर्वेक्षण प्रतिवेदनले बहुसंख्यक वयस्क जनसंख्याको औपचारिक बैंकिङ प्रणालीमा पहुँच नभएको देखाएको हो। सर्वेक्षणमा 71.83% वयस्क जनसंख्या आर्थिक आवश्यकता पूरा गर्न बचत तथा ऋणका लागि साहु महाजन परिवार तथा साथीभाइमै निर्भर रहेको उल्लेख छ। 72% वयस्क जनसंख्यालाई ऋण लिन साहु महाजनकै भर कान्तिपुरको अर्थपृष्ठमा खबर छ। अर्को शीर्षक छ, लाइसेन्समा अंकभार प्रणाली लागू नगर्न ट्रायल सेन्टरको निरन्तर दबाव शीर्षकको। ट्रायल सेन्टर संचालकहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि 70 अंक ल्याए पास हुने प्रणाली काठमाण्डु उपत्यकामा लागू नगर्न बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि विभिन्न शक्ति केन्द्रलाई निरन्तर दबाव दिइरहेका छन्। गत मंगिर 18 देखि उक्त प्रणाली लागू गर्ने भनिए पनि बागमतीका निवर्तमान मुख्यमन्त्री राजेन्द्र पाण्डेको प्रत्यक्ष हस्तक्षेपमा रोकिएको थियो। प्रदेश श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले पटक पटक उक्त प्रणाली लागू गर्न खोजे पनि मुख्यमन्त्री कार्यालय अहिले पनि त्यसमा तयार नरहेको स्रोतले बतायो। लाइसेन्समा अंकभार प्रणाली लागू नगर्न ट्रायल सेन्टरको निरन्तर दबाव शीर्षकको समाचार कान्तिपुरको अर्थपृष्ठमा रहेको छ।
अन्नपूर्ण दैनिकले प्राधिकरणले पायो रेडियो फ्रिक्वेन्सीको अनुमति शीर्षकमा खबर प्रकाशित गरेको छ। 4 वर्षदेखि अड्किरहेको रेडियो फ्रिक्वेन्सीको अनुमति नेपाल विद्युत प्राधिकरणले पाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा 4 वर्षदेखि अड्किएको रेडियो फ्रिक्वेन्सीको अनुमति गत साता प्राप्त भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। रेडियो संचार नियमावली 2049 संशोधन हुन नसक्दा फ्रिक्वेन्सीको अनुमति पाउन नसकेको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। नियमावली संशोधन भई फ्रिक्वेन्सीको अनुमति वितरण गर्न नसकिने मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले बताउनुभयो। सन् 2019मा प्राधिकरणले पहिलो फेज अन्तर्गत रत्नपार्क र महाराजगंज वितरण केन्द्रका ग्राहकका घरमा 97,000 स्मार्ट मिटर रिडर जडान गरेको थियो। दोस्रो फेज अन्तर्गत उपत्यकाका बाँकी 4.5 लाख ग्राहक र उपत्यका बाहिरका 45 लाख ग्राहकमा स्मार्ट मिटर रिडर जडान गर्ने प्राधिकरणको योजना रहेको छ भनेर प्राधिकरणले पायो रेडियो फ्रिक्वेन्सीको अनुमति शीर्षकमा खबर छापिएको छ।
16.5 करोड़ अनुदानमा 2200 घरका छाना फेरिँदै कारोबारको अग्रपृष्ठको समाचार हो यो। सरकारले 16 करोड़ रूपियाँ भन्दा धेरै अनुदान दिएर जुम्लाका 2250 घरका छानो फेर्ने तयारी गरेको छ। सरकारको विपन्न नागरिकका लागि सुरक्षित आवास कार्यक्रम अन्तर्गत जीर्ण बनेका जुम्लाका घरका छाना फेरिन लागेको हो। 16.5 करोड़ अनुदानमा 2200 घरका छाना फेरिँदै कारोबारको अग्रपृष्ठको समाचार थियो। प्रक्रिया पूरा गर्न मात्रै धान खरिद शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। बजार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रक्रिया पूरा गर्न मात्रै धान खरिद गरिदिँदा किसान मारमा परेका छन्। खाद्यले धान किन्न शुरू गरेपछि खुशी भएका किसान आफूसँग भएको सबै धान बेच्न नपाएपछि चिन्तित भएका हुन्। खाद्यले एक किसानको 30 क्विन्टल मात्रै धान खरिद गर्ने नियम बनाएको छ। प्रक्रिया पूरा गर्न मात्रै धान खरिद, किसानले सबै धान बेच्न पाएनन्। नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन?